नमस्ते साथीहरू, शेयर बजार जानकारी च्यानलमा स्वागत गर्न चाहन्छु। आज लामो समयपछि मैले अर्को भिडियो लिएर आएको छु। र साथीहरू, आजको विषय रहेको छ हामीले चाहिँ नेप्से चार्टलाई कसरी आफ्नै मोबाइलमा हेर्न सक्छौँ फ्रीमा। त्यो पनि पहिला नेप्से चार्ट काम गर्दैन थियो र अर्को साइट आएको छ र यसको बारेमा म तपाईँहरूलाई आज कसरी हेर्ने भनेर म सिकाउन गइरहेको छु। र अब लागौँ हामी गुगल क्रोमबाट कसरी हेर्न सकिन्छ भनेर म जानकारी दिन गइरहेको छु। अब चार्ट खोल्नको लागि गुगल क्रोममा आइसकेका छौँ। तपाईँहरू पनि गुगल क्रोममा आउनुहोला। र अब यहाँ केही गर्नु पर्दैन, सजिलो छ। सर्चमा गएर nepsealpha.com/trading/chart भनेर यसरी टाइप गर्नुभयो भने, यसरी टाइप गरिसकेपछि हजुरको यसरी चार्ट खुल्छ र यहाँ चार्ट यसरी मजाले देख्न सकिन्छ। र अब यहाँ हामीले विभिन्न इन्डिकेटरहरू, अब अहिले यो क्यान्डलस्टिक प्याटर्नमा हामीले इन्डिकेटर देखिरहेका छौँ र हामीले यसमा अब विभिन्न इन्डिकेटरहरू हाल्न सक्छौँ। इन्डिकेटरको यहाँ माथि हुन्छ र यसमा अब हामी बोलिन्जर ब्यान्ड हालेर हेरौँ यसरी पहिला। र यसरी बोलिन्जर ब्यान्ड यसरी प्लट हुन्छ र अहिले अप्पर ब्यान्डलाई टच गरेर क्यान्डलस्टिकहरू माथि गइरहेका छन् बजारको। र यो अहिले माथि बजार अहिले माथि माथि गइरहेको छ। अब केही समयपछि करेक्सन आउन सक्ने भनेर बोलिन्जर ब्यान्डले केही जानकारी भने अवश्य दिएको देखिन्छ। र यसरी तपाईँहरू पनि आफै मोबाइलमा प्लट गरेर यसरी टेक्निकल एनालाइसिस गर्न सक्नुहुनेछ। र टेक्निकल एनालाइसिसका विभिन्न इन्डिकेटरहरू छन्। अब यो बोलिन्जर ब्यान्ड भयो, MACD, RSI, moving average, अब अरू अरू पनि छन्, EMA भन्छन् हजुरहरूको, अब अरू धेरै छन् इन्डिकेटरहरू। र अब हामीलाई कुन इन्डिकेटरले अलि बजारमा राम्रो प्रयोग गरेर हेर्दा कुन चाहिँ राम्रो रिजल्ट दिएको छ र त्यस्तो इन्डिकेटरहरूबाट बजारमा प्रवेश गर्नुपर्ने हुन्छ र कारोबार गर्नुपर्ने हुन्छ। र हामीले अन्धाधुन्दा गर्नुभन्दाखेरि अब यस्ता इन्डिकेटरहरूबाट कारोबार लगाएर केही हदसम्म कारोबार गऱ्यौँ भने हामीलाई केही स्टप लस गर्न भने केही सहायता पनि मिल्ने देखिन्छ। र तपाईँहरू पनि ट्राई गर्नुहोला र केही कन्फ्युजन भयो भने कमेन्टमा राख्नुहोला, म रिप्लाई दिने नै छु, हजुरहरूलाई। र हस् त आजलाई यति नै। म यस्तै अर्को जानकारीमूलक भिडियो फेरि लिएर आउने नै छु। आजलाई यति नै हजुर।